त्यो रिजल्ट आउनुको पछाडिको तपाईँको मेहनत के के थियो, बालेन शाह र रवि लामिछानेको प्रभावहरू त्यहाँ कतिको परेको थियो, तपाईँको एक्सपिरियन्स के छ भन्नु त?
सुनसरी 4 नम्बर क्षेत्र चाहिँ कङ्ग्रेसको गढ हो सुरुदेखिकै। मेरो दृढ शक्ति जनता र रासपाको कार्यकर्तामा देखा पर्यो।
90% भोट आयो तपाईँलाई
90% भन्दा बढी भोट हाल्यो त्यो वार्डहरूमा।
ती वार्डहरूबाट। यसपटक मधेसलाई बेस बनाउने पार्टीहरू जेरो नै भयो कि, त्यसको पछाडिको कारण चाहिँ के हो? मधेस त तपाईँले राम्रोसँग बुझ्नु भएको छ, तपाईँलाई के लाग्छ?
मैले बुझेको र भोगेको चाहिँ
सिके राउतहरूको, उहाँहरूको सिके राउतजीको पनि जेरो नै आयो कि, किन त्यस्तो हो भन्नु त? उहाँ त नयाँ आउनुभयो, 79बाट मात्रै आउनु भएको थियो।
नैतिकता पतन हुने काम कुनै गर्न बाँकी राखेन, एकदम
भनेको सिकेजीलाई तपाईँले विगतमा साथ दिएकै हो।
साथ दिएको
बालेनजी र रविजीको जुन एउटा सहकार्य फाइनल भयो त्यसले तपाईँलाई पनि प्रभाव पार्यो।
हो। मलाई पनि प्रभाव पार्यो।
तपाईँलाई भोलि क्याबिनेट मेम्बरको रूपमा लग्यो भने के छ, तपाईँले म मन्त्रालय चलाउन सक्छु, यसमा म रिजल्ट दिन सक्छु भन्ने त्यस्तो केही छ? सक्नुहुन्छ?
मैले पहिला प्रमाणित नै गरेको छु। सामान्य जन्म पार्टीमा हुँदा सामान्य प्रशासन मन्त्रालय
तपाईँलाई मन्त्रीको रूपमा अफर गर्यो भने तपाईँ काम गरेर देखाउने त्यो जिम्मेवारी, आफै मलाई बनाइदियो भनेर हानाथाप गर्न चाहिँ नजाने।
हो। त्यो चाहिँ जान्न म त एउटा
Balen Shah as a prime minister नेपालमा कुन लेभलमा सफल होला या के होला?
उहाँले एक लाइनमा मात्रै भन्नुभयो, एक लाइनमा भन्नुभयो।
बालेनजीले? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको गएको फागुन 21 गते मतको उभार आएको छ। यहाँलाई जानकारी नै छ, यो विषयमा धेरै बोल्न चाहिन, सबैलाई प्रतीक्षा छ। अबको आगामी जुन सरकार बन्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बन्दैछ। अनि सरकार, अबको सरकारमा अब क्याबिनेट त हुन्छ नै, मन्त्री कस्ता बन्लान्, पर्फर्मेन्स कस्तो रहला, कतिपय पुराना दलहरूले अहिले पनि भनिरहेका छन् यिनीहरूले जसरी आकाश र पतालको कुरा गरिरहेका छन्, रिजल्ट दिन यिनीहरूले सक्दैनन् र रिजल्ट दिन नसकिसकेपछि फेरि हाम्रै पालो हो। उनीहरू राम्रो काम गर्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले बिगार्ला अनि फेरि हामी चाहिँ आफ्नो माहौल बनाऊँ भन्ने खालको तर्कहरू पनि अहिले सामाजिक सञ्जालमा कतिपयले लेखेको हामीले देखिरहेका छौँ। एकातिर त्यो खालको परिस्थिति छ भने अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता व्यक्तिहरूलाई चाहिँ टिकट दिएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर नवनिर्वाचित माननीय सांसदहरू चाहिँ कस्ता क्षमतावाला थिए, उनीहरूको क्षमता कस्तो छ त, के कस्ता विगतहरू थिए भन्ने पनि कतिलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि आज हामीले नवनिर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गएको फागुन 21 गते नवनिर्वाचित हुनुभएका एकजना माननीयसँग हामी कुराकानी गर्नेछौँ र उहाँले कोशी प्रदेशको सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4बाट उहाँले बाजी मार्नुभएको छ। राम्रो मत अन्तरले नेपाली कङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीलाई उहाँले पराजित गर्नुभएको छ। निकटतम प्रतिद्वन्द्वी ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो, उहाँको बारेमा पनि यहाँलाई जानकारी नै छ। त्यस्तै गरी त्यो क्षेत्रमा नेकपा एमालेका जगदीश प्रसाद कुसियतको पनि एउटा राम्रै पकड, पुरानो राजनीतिज्ञ हो, उहाँ पनि पराजित हुनुभएको छ। र अझ हामीले विगतलाई स्मरण गर्ने हो भने गिरिजा प्रसाद कोइरालाले पनि कुनै बेला त्यहाँ निर्वाचन लडेर विजय प्राप्त गरेको त्यो क्षेत्र हो। र अझ हामीले स्मरण गर्ने हो भने मधेस अनि मधेसवादी दलहरूको कुरा गर्ने हो भने उपेन्द्र यादवजीले पनि त्यो क्षेत्रबाट निर्वाचनमा लडेर उहाँले पनि बाजी मार्नु भएको भनेको त्यो एकदमै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। मधेस प्रदेशमा त पर्दैन, कोशी प्रदेशमै पर्छ, तर कोशी पारी पूर्व भनेपछि त्यो क्षेत्र मानिन्छ। र उहाँले जसरी भारी मत ल्याएर उहाँले बाजी मार्नु भएको छ, उहाँ चाहिँ एउटा मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ, उहाँले नेचुरल रिसोर्स डेभलपमेन्टमा उहाँले मास्टर्स पनि गर्नुभएको छ, उहाँ क्वालिफाइड हुनुहुन्छ आफ्नो एजुकेसनको कुरामा, आफ्नो विज्ञताको कुरामा उहाँको एकदमै राम्रो देखिएको छ। र अहिलेको समग्र परिस्थितिमा अब कसरी अगाडि बढ्ने अथवा उहाँ कसरी बाजी मार्नुभयो, उहाँको विगतहरू के के हो, समग्र हामी उहाँसँग आजको यो हेडलाइन टकमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ, उहाँको नाम हो इन्जिनियर दीपक कुमार शाह हुनुहुन्छ। उहाँलाई मैले स्वागत गरेँ। शाहजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिकठाक छ।
आराम हुनुहुन्छ? सर्वप्रथम त तपाईँलाई बधाई छ, सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 का जनताले तपाईँलाई भारी मतले विजय गराए। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तपाईँलाई बधाई छ र शुभकामना पनि छ। के छ, कतिको थाक्नु भएको छ?
धन्यवाद।
थाक्ने छुट चाहिँ छैन हामीलाई।
जस एक्जर्सन चाहिँ भएकै होला नि त, अब घर दैलोमा जानु पर्यो होइन, जनतासँग भेट्नु पर्यो, उनीहरूका कुराहरू सुन्नु पर्यो, दौडधुप त निकै गर्नुभएको थियो तपाईँले पनि होइन?
म चाहिँ योगा गरिराख्ने बानी भएकोले र हाइड्रो पावरमा 365 दिन 24 घन्टे एक्टिभ पनि हुनुपर्ने भएकोले मलाई चाहिँ अलिक सहज नै भयो। एक दिन पनि बिरामी नपरिकन कन्टिन्युस काम गरिरहेको छु।
तपाईँ जस्तो तपाईँले हाइड्रो पावरको कुराहरू गर्नुभयो, अहिले पनि मैले त्यहीँबाट स्टार्ट गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन बाचापत्रहरू आयो, 100 बुँदे छ जस्तो लाग्छ मलाई, त्यसमा जस्तो 15,000 मेगावाटको प्रसङ्ग पनि जोडेको छ। तपाईँ यही क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, मैले त्यहाँबाट सुरु गरेँ, बाँकी तपाईँका विषयमा कुरा म खोतल्दै जानेछु। यो 15,000 मेगावाट क्षमता जसरी अभिवृद्धि गर्ने भनेको छ रासोपाले, यसको लागि के कस्तो तयारी गर्नुपर्छ, यो कतिको सम्भव छ अथवा यसलाई कसरी चाहिँ रिजल्ट दिन सकिन्छ?
यसलाई 15,000 मेगावाट क्षमता विस्तार गर्ने कुरो गर्नुभएको छ बाचापत्रमा। त्यो चाहिँ इच्छा शक्ति भएपछि त्यो चाहिँ सम्भव पनि छ र त्यो हिसाबले उत्पादन गरेसँगै उत्पादन खपतको लागि पनि हामीले काम गर्नुपर्छ 15,000। त्यसको लागि चाहिँ हाम्रो इलेक्ट्रिकल भेहिकलहरू पनि बढी चलाउनु पर्ने हुन्छ। ग्यास र पेट्रोल डिजल विस्थापन गरेर त्यसमा चाहिँ हामीले इलेक्ट्रिसिटीमै निर्भर गर्ने हामीले माहौल बनाउन सक्नुपर्छ। र 15,000 मेगावाटको टार्गेट लिँदै गर्दा हामीले चाहिँ मल खादको लागि फ्याक्ट्रीहरू पनि यतै खोल्न पनि सकिन्छ र यो सम्भावना चाहिँ छ र गर्न चाहिँ सकिन्छ।
डेडिकेट भएर लाग्नु पर्यो, इच्छा शक्ति चाहिँ व्यापकै चाहिन्छ,
डेडिकेट भएर व्यापक चाहिन्छ। र यसमा चाहिँ सँगै अलिकति छ र यसमा अलिकति हाइड्रो पावर डेभलप गर्दा अलिकति ट्रान्सप्यारेन्ट कसरी हुन्छ त्यसमा पनि अलिकति क्वेसनहरू उठेको छ र त्यो कुरोहरूले पनि हामीले समस्या समाधान गर्नुपर्ने हुन्छ।
यो पोसिबल छ।
र हाइड्रो पावर निर्माण गर्दाखेरिको अनेकौँ बाधा अर्चना छ जुन मैले चाहिँ अनुभव गरेको छु। त्यो बाधा अर्चनाहरूको जस्तै वन विभागको स्वीकृतिहरू छ, स्थानीय समस्याहरू छ, त्यसलाई चाहिँ हामीले एउटा चाहिँ सङ्कटकाल नै घोषणा गरेर हाइड्रो पावरको चाहिँ डेभलप चाहिँ गर्नुपर्ने हुन्छ। र हाइड्रो पावर एउटा यस्तो चिज हो त्यसले गर्दा चाहिँ पर क्यापिटा इन्कम पनि त्यसले नै बढाइदिन्छ क्या। हाइड्रो पावर हामी चाहिँ एक्सपोर्ट गर्ने, एउटा चाहिँ कन्ज्युम्सन गर्ने इन्टर्नल, एउटा चाहिँ बाहिर एक्सपोर्ट गर्ने, त्यो दुइटै रणनीति पनि सँगै बनायो भने पर क्यापिटा इन्कम पनि हाम्रो बढ्छ।
जस्तो नि दिपकजी, अब यही प्रसङ्गमा अब कतिपयले के भन्थे भने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले त जुन उभार ल्यायो, तपाईँ जुन निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तपाईँले उम्मेदवारी त्यहाँ दिएर जुन तपाईँ लड्दै हुनुहुन्थ्यो, मैदानमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जित्न असाध्यै गाह्रो छ। अघि मैले फेरिस्त अलिकति भने जस्तो गिरिजाप्रसाद कोइराला पनि त्यहीँबाट निर्वाचित हुनुभएको, अब ज्ञानेन्द्र बहादुर कार्कीले दुई पटक बाजी मार्नुभएको, उहाँ पनि पटक पटक मन्त्री भएको व्यक्ति, जगदीश कुसियतको पनि दक्षिण बेल्टमा चाहिँ बडा राम्रो नेकपा एमालेको भन्ने खालको प्रचार थियो। तपाईँले त्यहाँनिर उम्मेदवारी दिएर, किनभने तपाईँसँग पहिला पनि हाम्रो गफ भएको थियो, जसरी रिजल्ट आयो नि, त्यो रिजल्ट आउनुको पछाडिको तपाईँको मेहनत के के थियो, बालेन शाह र रवि लामिछानेको प्रभावहरू त्यहाँ कतिको परेको थियो, तपाईँको एक्सपिरियन्स के छ भन्नु त?
सुनसरी 4 नम्बर क्षेत्र चाहिँ कङ्ग्रेसको गढ हो सुरुदेखिकै, गिरिजाबाबु जितेदेखि लिएर त्यो क्षेत्र निर्धारण पनि कङ्ग्रेस जित्ने हिसाबले नै क्षेत्र निर्धारण गरेको छ, त्यसरी काटेको छ, त्यो कसैलाई चित्त बुझ्दैन।
ए 4 नम्बर काटेकै त्यसरी छ।
त्यसपछि त्यहाँका नेताहरू चाहिँ एकदम 35 वर्षदेखिको एकदम वरिष्ठ नेताहरू हुनुहुन्छ र उहाँहरू चाहिँ हरेक हिसाबले सक्षम पनि हुनुहुन्छ। अर्को चाहिँ जातीय समीकरण पनि धेरै कम्प्लेक्स छ कि त्यहाँ। मलाई सुनसरी 4 नम्बर क्षेत्रबाट उम्मेदवारी दिन कसैले सजेस्ट गरेको थिएन र त्यति बेला चाहिँ अब रासपामा पनि टिकट दिने बेलामा ठिकै छ नि, अब त्यति खासै जित्ने ऊ छैन, त्यस्तो उहाँ इन्जिनियर जस्तो मान्छे आएछ दिँदा हुन्छ भनेर दिनुभएको थियो। अनि सुरुमा त मलाई पनि अलिकति निकै गाह्रो भएको थियो, तर म चाहिँ बालनजी र रविजीलाई पनि बोलाउन निकै कोसिस गरेँ, उहाँहरू पनि व्यस्तताले जान सक्नु भएन। तर एउटै दृढ शक्ति रासपा पार्टीले जितेपछि के गर्छ भन्दा पनि जित्नैका लागि जुन दृढ शक्ति थियो नि, र त्यो दृढ शक्तिले त्यो जनतामा त्यो दृढ शक्ति, मेरो दृढ शक्ति जनता र रासपाको कार्यकर्तामा देखा पर्यो र जनता र कार्यकर्तामा त्यो दृढ शक्ति देखिसकेपछि बाँकी उम्मेदवारभन्दा यो इन्जिनियर दिपक कुमार शाह चाहिँ हरेक हिसाबले सक्षम छ, त्यो फिल गराउने मलाई करिब करिब 15-20 दिन चाहिँ लाग्यो। अनि उहाँहरूलाई चाहिँ यो इन्जिनियर दिपक कुमार शाह चाहिँ हाइड्रो पावर विज्ञ हो, पढाइमा पनि अब्बल छ, इमान्दार छ, घरको पनि राम्रो छ, त्यो फिल भइसकेपछि त्यसपछि चाहिँ मैले काम गर्न चाहिँ छोड्या हो धेरै। त्यसपछि चाहिँ स्थानीयले नै यति काम गर्यो कि जित चाहिँ उहाँहरूकै जित हो कि खासमा उहाँहरूको लागि र उहाँकै जित छ।
उहाँहरूको ठुलो then छ।
र मेरो घर भएको छिमेकी वार्डहरूमा त जति भोट खस्या छ त्यसको त 90% मलाई भोटिङ गरे रहेछ,
90% भोट आयो तपाईँलाई
90% भन्दा बढी भोट हाले त्यो वार्डहरूमा।
ती वार्डहरूबाट।
र उहाँहरूले आफै रात दिन खट्नु भएको छ। अनि पुरानो पार्टीहरू चाहिँ पैसामा किन्ने जुन उहाँहरूको हुटहुटी थियो त्यो किनबेच गर्न रोक्यो पनि कि युवाहरूले रातभरि गस्ती गरेर उहाँहरूको गाडी तपाईँको त पुरानो सभासद नै समाएको अवस्था हो। पैसा बाँड्ने मान्छे दुईजना लेडिज मान्छेहरू थियो, त्यो लेडिज मान्छेहरू भाग्यो, उहाँलाई त समाउन सकेन। त्यो अवस्था चाहिँ भएको भनेपछि यो जित चाहिँ उहाँहरूले नै मेहनत गर्नुभएको र यो जित पनि उहाँहरूकै हो।
जस्तो नि दिपकजी, तपाईँसँग कुराकानी गर्दाखेरि एउटा महत्त्वपूर्ण प्रश्न हुनसक्छ। हामीले हेर्दाखेरि जस्तो मधेसलाई बेस बनाएर चाहिँ राजनीति गर्ने दलहरू थिए, उहाँहरू पटक पटक शासन सत्तामा पनि बसेकै हुन् अनि उहाँहरू पनि प्रतिनिधित्व पार्लियामेन्टमा गर्दै आएका थिए। यसपटक मधेसलाई बेस बनाउने पार्टीहरू जेरो नै भयो कि, त्यसको पछाडिको कारण चाहिँ के हो? मधेस त तपाईँले राम्रोसँग बुझ्नु भएको छ, तपाईँलाई के लाग्छ?
मैले बुझेको र भोगेको चाहिँ जति अध्यक्षजीहरू भयो उहाँले त निकै एजेन्डाहरू राम्रो ल्याउनु भयो, निकै मेहनतहरू गर्नुभयो, तर उहाँहरूमा चाहिँ दुई तिनवटा कुरो देखियो। जितिसकेपछि परिवारवादमा लाग्ने, जम्मै अनैतिक कामलाई बढावा दिने, जनतालाई मतलब नगर्ने, एउटै लाइनमा भन्दा त्यो जनताले छर्लङ्ग बुझेको छ।
त्यो जनताले बुझे। जस्तो भन्दा अब नयाँ भनौँ न, पुराना त मधेसवादी दलहरू त जेरो भए भए, तर नयाँले त केही न केही जित्छन् होला, आउँछन् होला भनेर जस्तै हामीले अब कोशी वारी र पारीको कुरा गर्दा जस्तो सिके राउतजीहरू, सिके राउतहरूको उहाँहरूको सिके राउतजीको पनि जेरो नै आयो कि, किन त्यस्तो हो भन्नु त? उहाँहरू त नयाँ आउनुभयो, 79बाट मात्रै आउनुभएको थियो।
उहाँमा पनि त्यही देखिया हो, जुन बाँकी उहाँले चाहिँ नैतिकता पतन हुने काम कुनै गर्न बाँकी राखेन। जसले सङ्गठन बनायो जम्मैलाई जबरजस्ती सङ्गठनबाट या त निकालिदियो या त निकाल्ने माहौल बनायो। वरिपरि जम्मैतिर आफ्नो परिवारको मान्छे मात्रै भर्ना गरेको तपाईँ छापछाप्ती हेर्न सक्नुहुन्छ, प्रमाण पनि छ।
भनेको सिके राउतसँग त तपाईँ अडिनु भएन, तपाईँले साथ त दिएको हो नि 79मा, होइन कि के हो?
साथ दिया हो, एकदम
भनेको सिकेजीलाई तपाईँले विगतमा साथ दिएकै हो,
साथ दिएकै हो।
अनि तपाईँलाई अहिले रासोपा आउन चाहिँ किन मन लाग्यो त पछिल्लो समय?
तपाईँको देश निर्माण गर्नुको लागि सही मान्छेहरू, हुटहुटी भएको मान्छे एक ठाउँमा आउनुपर्छ भन्ने महसुस भएर
भनेको बालेनजी र रविजीको जुन एउटा सहकार्य फाइनल भयो त्यसले तपाईँलाई पनि प्रभाव पार्यो।
हो मलाई पनि प्रभाव पार्यो र कतै न कतै उहाँले म माथि विश्वास पनि गर्नुभयो कि रविजी र बालेनजीको टिमले म माथि जुन विश्वास गर्नुभयो त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद छ होइन। उहाँले पनि मेरो ब्याकग्राउन्ड धेरै चेक गर्नुभयो, मेरो 5 वर्षको योजना माग्नुभयो, मेरो जम्मै बायोडाटाहरू माग्नुभयो। त्यो हरेक हिसाबले उहाँले झन्डै 1 महिना त अब्जर्भेसनमै राख्नुभयो अनि म माथि जुन विश्वास गर्नुभयो त्यसमा चाहिँ हामी सफल चाहिँ भएको छौँ। उहाँहरूलाई पनि धन्यवाद छ।
जस्तो मैले दिपकजी अहिले प्रसङ्ग जोडेँ, तपाईँले नेचुरल रिसोर्स डेभलपमेन्टमा मास्टर्स गर्नुभएको र तपाईँ मेकानिकल चाहिँ इन्जिनियर पनि हुनुहुन्छ।
हजुर,
कतिपयलाई हाम्रा दर्शकलाई पनि लाग्न सक्छ कि रासोपाका कस्ता कस्ता सांसदहरूले आएका छन्, भोलि मन्त्रीमण्डल चलाउन सक्छन् कि सक्दैनन्, यावत अहिले जिज्ञासाहरू छ र अब कतिपय पुराना दलका व्यक्तिहरूले पनि अहिले सामाजिक सञ्जालमा त्यो किसिमले लेखिरहेका छन्। अब तपाईँ त एउटा इक्जाम्पल हो, इक्जाम्पलकै रूपमा मैले कुरा गरेँ।
तपाईँलाई भोलि क्याबिनेट मेम्बरको रूपमा लग्यो भने के छ, तपाईँले म मन्त्रालय चलाउन सक्छु, यसमा म रिजल्ट दिन सक्छु भन्ने त्यस्तो केही छ? सक्नुहुन्छ?
मैले पहिला प्रमाणित नै गरेको छु। सामान्य जन्म पार्टीमा हुँदा सामान्य प्रशासन मन्त्रालयमा अनिता शाहजीलाई मन्त्री बनाउने बेलामा धेरै यस्तो क्वेसन आएको थियो। त्यति बेला चाहिँ हामी चाहिँ राम्रो गरेर देखाउँछौँ भनेको थिएँ। त्यसलाई चाहिँ मैले नै लिड गरिराखेको थिएँ र त्यो मन्त्रालय चाहिँ तपाईँको जुन कार्य प्रतिवेदन हुन्छ त्यसमा चाहिँ हाम्रो टिमले सबै मन्त्रालयभन्दा राम्रो पर्फर्मेन्स गरे हो। त्यो सामान्य प्रशासन मन्त्रालय त्यो रेकर्डमै देखिन्छ होइन।
सामान्य प्रशासनले
मसँग चाहिँ अलरेडी मन्त्रालय चलाएको अनुभव छ र मैले फिल्डमै काम गरेको पनि अनुभव छ, रुटबाटै काम गरेको अनुभव छ। त्यो ममाथि विश्वास गरेर त्यो अपर्च्युनिटी पायो भने म चाहिँ उत्कृष्ट प्रदर्शन गर्छु। जसरी मैले प्रोफेसनल लाइफमा उत्कृष्ट प्रदर्शन गरेँ, चुनावमा हामी सबै मिलेर उत्कृष्ट प्रदर्शन गरेँ, त्यसरी एउटा टिमले मन्त्रालयमा पनि उत्कृष्ट प्रदर्शन गर्न सकिन्छ।
मतलब तपाईँलाई जिम्मेवारी आयो भने तपाईँलाई आत्मविश्वास छ, कन्फिडेन्स छ।
एकदम गरेकै काम हो त्यो, एकदम गर्न सकिन्छ, उत्कृष्ट प्रदर्शन गरेँ।
तपाईँ आफ्नो क्षेत्रमा चाहिँ कति वर्ष काम गर्नुभयो भन्नुहोस् त आज?
सुनसरी 4 नम्बर क्षेत्रमा मेरो त सिद्धान्तै के हो भने 8 घन्टा काम, 8 घन्टा आराम, 4 घन्टा परिवारको नाम, 4 घन्टा देशको काम। देशको कामलाई त 4 घन्टा त म त इन्जिनियरिङ सकेदेखि नै दिइराखेको छु क्या।
इन्जिनियरिङमा चाहिँ कति समय, कति साल, कति वर्ष बित्यो तपाईँको?
मेरो 23 वर्ष चाहिँ हाइड्रो पावरतिर एक्सपर्टसम्मको भूमिकामा निभाएँ।
23 वर्ष भनेको 2 दशकभन्दा बढी।
पावर प्लान्ट अपरेसन गर्नेदेखि लिएर, कन्स्ट्रक्सन गर्नेदेखि लिएर, पोलिसी मेकिङ बनाउनेदेखि लिएर, जलस्रोत विद्युत प्राधिकरणका जम्मै कर्मचारीसँग सहकार्य गरेर पावर हाउस चाहिँ 4 वर्षमा बन्ने पावर हाउस चाहिँ 3.5 वर्षमै बनाउनेदेखि लिएर त्यो समूह हाम्रो समूहले त्यसरी चाहिँ प्रदर्शनै गरिसकेका छ, उत्कृष्ट कामै गरिसकेका छु। त्यही भएर कुनै काम चाहिँ हाम्रो लागि चाहिँ एकदम सजिलै लाग्छ, बेस्ट पर्फर्मेन्स दिन सक्छौँ।
तपाईँ मन्त्री चाहियो भनेर माग्न जानुहुन्छ कि जानुहुन्न रवि लामिछाने र बालेन शाहसँग?
ए त्यो त म जान्न आजसम्म पनि जान चाहिँ उहाँले चाहिँ आफै तजबिज गर्नुहुन्छ होला। उहाँहरूलाई चाहिँ एउटा देश बनाउन उहाँलाई चाहिँ म चाहिँ सही लाग्यो भने राष्ट्र स्वतन्त्र पार्टीले त घोषणा नै गरेको छ, विज्ञहरूलाई हामीले सरकारमा ल्याउँछौँ भन्ने छ उहाँहरूलाई। त्यहाँ चाहिँ उहाँले चाहिँ अब त्यो कुराहरू कन्सिडर गर्नुहुन्छ।
भनेको रविजी र बालेनजी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई मन्त्रीको रूपमा अफर गर्यो भने तपाईँ काम गरेर देखाउने त्यो जिम्मेवारी आफै मलाई बनाइदियो भनेर हानाथाप गर्न चाहिँ नजाने,
त्यो चाहिँ जान्न। म त एउटा साधारण सदस्य भएर एउटा राष्ट्र स्वतन्त्र पार्टीको योद्धाको हिसाबले सधैँ काम गर्न तयार हो,
त्यसमा तपाईँ तयार।
एकदम सधैँ तयार हो क्या।
भनेको जस्तो हिजो कतिपय अवस्थामा चाहिँ पुराना दलहरूमा पनि त्यो देखिन्थ्यो, त्यही रोग राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि देखिने हो कि मलाई चाहियो मलाई चाहियो भन्ने विवाद हुने होइन, आपसी मनमुटाव हुने, त्यो स्थिति चाहिँ तपाईँबाट आउँदैन।
त्यो मबाट चाहिँ आउँदैन।
तपाईँलाई बोलाएर जिम्मेवारी दियो भने ठिकै छ, नदियो भने पनि तपाईँ साथ सहयोग गर्नको लागि आउने साथीहरू तपाईँ एकदमै तयार हुनुहुन्छ।
हो, एकदम हो। म त राष्ट्र स्वतन्त्र पार्टीलाई 5 वर्षपछि पनि यही हुइम कसरी राख्ने भनेर म चाहिँ त्यसको लागि चिन्तित छु।
ए यो आफ्टर 5 इयर्स अहिलेदेखि सोच्न थालिसक्नुभयो तपाईँ?
5 इयर्स पनि राष्ट्र बिगिन विथ इन्ड रिजल्ट भन्छ, 7 habits of highly effective पिपुलमा एउटा चाहिँ छ बिगिन विथ इन्ड रिजल्ट। म चाहिँ 5 वर्षपछि पनि राष्ट्र स्वतन्त्र पार्टीलाई यही अवस्थामा कसरी राख्ने म त त्यसको लागि चिन्तित छु कि त्यसको लागि आजैदेखि काम सुरु गर्नुपर्नेछ। र त्यही एउटा कन्सेप्टले सुनसरी 4 नम्बर क्षेत्रमा नेटवर्कको प्रब्लम थियो टेलिकमको चाहिँ, म हिजो रिजल्ट आएँ, आजै चाहिँ टेलिकमको साथीहरूले चाहिँ टिममा गएर चाहिँ खोजबिन गर्न सुरु गरिसकेको छ, नेटवर्क इम्प्रुभको लागि आजै मोबिलाइज भइसकेको छ कि।
तपाईँलाई के लाग्छ, जस्तो कतिपयले अब बालेन शाहले सक्लान् र भनेर पनि कतिपयले प्रश्न उठाइरहेका छन्, Balen Shah as a prime minister नेपालमा कुन लेभलमा सफल होलान् या के होला?
बालेन शाहसँग मेरो एकचोटि चाहिँ झापामा भेट भएको थियो। त्यो प्रसङ्ग चाहिँ मैले जम्मै समक्ष पुर्याउनै पर्छ जस्तो लाग्छ होइन। नोमिनेसन भइसकेपछि अनि बालेन शाहले भने सुनसरी 4मा जित्न साह्रै गाह्रो छ, त्यहाँ एकदम दिग्गज दिग्गज उम्मेदवारहरू छ, तिनीहरूसँग चाहिँ जातीय समीकरण यस्तो समस्याहरू सुनाए। उहाँले एक लाइनमा मात्रै भन्नुभयो,
बालेनजीले?
एक लाइनमा भन्नुभयो, तपाईँलाई खालि जित्नु छ नि, तपाईँलाई आफू जित्न मात्रै सोच्नुहोस्, बाँकी के छ त्यो छोडिदिनुहोस्। मैले चाहिँ त्यो जित्नको लागि पहल गरेँ, अरू केही सोचिनँ र जितेर आएँ कि। भनेपछि बालेनजीको त्यो एक लाइन नै खतरा हो नि त।
एकदम स्ट्रेट फरवर्ड, दायाँ बायाँ केही छैन बालेनजीको।
यस्तो एक मिनटमा हो, तपाईँ के छ त्यो छोडिदिनुहोस् नि, तपाईँ खालि जित्नको लागि सोच्नुहोस् नि। जित्ने त एकजना नै हो नि, त्यो जित्ने एकजना तपाईँ बन्नुहोस्, त्यसको लागि काम गर्नुहोस् भनेर भन्नुभयो। त्यो स्ट्रङ डिटर्मिनेसन ठुलो कुरो हो नि त। एजले फ्याक्टर गर्दैन, तर उहाँको जुन डिटर्मिनेसन छ प्रुभ गरेको छ नि त, उहाँको त कामले देखाएको हो नि त। म चाहिँ उहाँको आइडिया, उहाँको उसले चाहिँ इतिहास बनाउँछ, हरेक ठाउँमा इतिहास बनाउँछ उसले, फेरि पनि उहाँको सरकारले फेरि पनि नेपालमा इतिहास बनाउँछ, म चाहिँ ढुक्क छु।
अब अहिले जुन अब मतलब सिटहरू देखिरहेको छ, थोरैले 2/3 नपुग्ने हो कि जस्तो देखिएको छ। कतिपय कानुनहरू पनि संशोधन गर्नुपर्ने छ, संविधान पनि संशोधनका कुराहरू छन्। फेरि अर्कोतर्फ चाहिँ तपाईँको राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व शून्य छ, सबै अन्य दलका मात्रै त्यहाँ छन्, काङ्ग्रेस, एमाले लगायत, होइन। अब यसलाई त तपाईँ त एज अहिले पार्लियामेन्ट मेम्बरको रूपमा जाँदै हुनुहुन्छ नि त, अब क्याबिनेट हुने नहुने त्यो त अब सेकेन्डरी कुरा हो, पछिका कुराहरू भए। तपाईँ एउटा पार्लियामेन्ट मेम्बर माननीय त भइसक्नुभयो, नवनिर्वाचित भइसक्नुभयो, होइन। के छ च्यालेन्जेस कतिको देख्नु भएको छ? राष्ट्रिय सभामा तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूको उपस्थिति शून्य छ, तलको प्रतिनिधि सभामा तल्लो सदनमा 2/3 लगभग पुग्ने अवस्था छ। च्यालेन्जेस देख्नु भएको छ कि छैन एज अ माननीय?
जहाँ च्यालेन्ज हुन्छ त्यहाँ सबभन्दा बढी अवसर पनि हुन्छ, त्यो अवसर हामीले पाउँछौँ।
तपाईँहरू त्यो कानुन बनाउनको लागि तपाईँहरू चाहिँ त्यहाँनिर लाग्नुहुन्छ।
हजुर हजुर,
अबको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी च्यालेन्ज छैन,
च्यालेन्ज भएन भने हामी जस्तोलाई काम गर्ने मजा आउँदैन नि त। च्यालेन्जलाई हामी सुनसरी 4 को जितेको च्यालेन्ज, बालेनजीले झापा 5 मा जितेको च्यालेन्ज जस्तो च्यालेन्जभन्दा त यो च्यालेन्ज त धेरै सजिलो होला नि त,
त्योभन्दा यसलाई इजी नै लिनु भएको छ, सजिलै मान्नु भएको छ।
एकदम एकदम सजिलो भयो।
त्यही त कतिपयले भन्थे बालेन शाह केपी शर्मा ओलीसँग किन त्यहाँ निर्वाचनमा लड्न गइरह होला, होइन, यस्तो खालको तर्कहरू पनि कतिपयको थियो,
मलाई पनि त्यही आइरहेको थियो, त्यो सुनसरी 4 मा किन जानुहुन्छ भनेर धेरैबाट आएको थियो त।
किन जानु पर्यो त्यहाँ बेकारमा, त्यहाँ जित्नलाई कठिन हुन्छ, गाह्रो हुन्छ।
हो,
अहिले के छ, जस्तो मधेसवादीहरूले तपाईँलाई बिचमा अफर गरेका थिएनन्, ओ दिपकजी किन उता जान्छौ, हामीसँगै हाम्रै अझै पनि फ्युचर राम्रो छ, हाम्रो अझै पनि मतहरू आउँछ भन्ने त्यस्तो अफर तपाईँलाई आएन
होइन, अफर त अफकोर्स राजनीतिकमा भएपछि त आउँछ नै होइन। मैले राजनीतिकमा चाहिँ फ्रन्ट पोलिटिक्स कहिले गरिनँ, तर जम्मै पार्टीका नेताहरूसँग चाहिँ मेरो त राम्रै सम्बन्ध हो। कङ्ग्रेस, कम्युनिस्ट या हरेक मधेसी पार्टीको नेताहरूसँग राम्रै सम्बन्ध हो र म चाहिँ जम्मैलाई सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा राख्छु। र अहिले पनि मेरो मान्यता के छ भने नेपालमै 20 वर्षमा समृद्ध उत्कृष्ट बनाउन 20 वर्षको लागि कङ्ग्रेस, एमाले लगायत जम्मै राजनीतिक पार्टीले एउटा ब्लु प्रिन्टमा सिग्नेचरै गर्नुपर्छ जस्तो लाग्छ। 20 वर्षमा नेपाललाई विश्वमै एउटा चिनाउने बनाउँछु भनेर त्यो चाहिँ सम्भव पनि छ। नेपालमा मैले नेचुरल रिसोर्स डेभलपमेन्टमा पढ्दाखेरि यति ह्युज रिसोर्स छ कि हामी नेपालको मान्छे अमेरिका क्यानाडा जानै पर्दैन, अमेरिकाको र क्यानाडाको मान्छेलाई हामी नेपालमा जागिर दिन सक्छौँ, त्यो लेभलको नेपाल क्यापेबल छ। अझै त्यो जम्मैको सहकार्य भएर गऱ्यो भने त अझै सजिलो होला र त्यो सहकार्यको लागि पार्टीभन्दा पनि माथि उठेर हामी काम गरौँ, देशको लागि काम गरौँ भन्ने चाहना भयो भने कुनै कुरो पनि असम्भव छैन। र बालेनजीले पनि अस्ति सुर्खेतमा भन्नु नै भयो, हामी हुँदा रासपाको लागि रोड बनाउँदैन कि काङ्ग्रेस र कम्युनिस्टको लागि पनि रोड बनाउँछु, जुन बन्यो सबैको लागि रोड बनाउँछु, त्यो चाहिँ ठुलो कुरो हो।
सबैको लागि? अब अहिले तपाईँले यति भन्दै गर्दा 5 वर्षमै अब किन नेपालको हेर्नुहोस् है, नेपालको राजनीतिक इतिहास हेऱ्यो भने तपाईँलाई पनि जानकारी छ, जस्तो 48 सालमा नेपाली कङ्ग्रेसलाई एब्सोल्युट मेजोरिटी दिए जनताले, तर गिरिजाप्रसाद कोइरालाले मध्यावधि गरिदिनु भयो 51 सालमा, फेरि पछि 56मा पनि ल्याए। अब नेकपा भएको बेलामा प्रचण्डजी, माधव कुमार नेपालजी, होइन, ओलीजी सबै एक ठाउँमा हुँदा झन्डै झन्डै 2/3 दिएकै हो नेपाली जनताले। माओवादीलाई पनि 64मा हाराहारी मेजोरिटी नै दिया हो।
त कहिले पनि पचेन कि, त्यो दिगो भएन। नेपालीमा एउटा उखान छ कि नमातिनु नआत्तिनु, दुःख पर्दा नआत्तिनु, अलिकति सुख हुँदा नमातिनु भन्ने एउटा थ्योरी छ कि। तर नेपालको जियो पोलिटिक्सको हामीले हिस्ट्री हेर्ने हो भनेदेखि चाहिँ दलका नेताहरू र पार्टीहरू चाहिँ मात्तिएको जस्तो देखिन्छ क्या, शक्ति धेरै आएपछि। अब यो स्थितिलाई कसरी राष्ट्रिय स्वतन्त्र पार्टीले म्यानेज गर्नु पर्ला भन्नुहोस् त?
पुरानो इतिहास हेरेर त्यसबाट चाहिँ लेसन्स लिएर त्यस्तो गल्ती कोही कसैले नदोहोऱ्याओस्, न त जनताले कसैलाई छोड्दैन। त्यो चाहिँ हामी सबैले सचेत हुनुपर्ने जरुरी छ।
सबैले मम गरेर यो कुरालाई पुराना दलहरूले गरेका कमी कमजोरीबाट चाहिँ पाठ सिक्नु पर्यो, त्यो चाहिँ सिक्नै पर्यो।
सिक्नु पर्यो, हजुर सिक्नु पर्यो।
अनि यो सिक्यो भने चाहिँ तपाईँलाई के लाग्छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीले कति वर्षसम्म चाहिँ देशको सरकारको शासन सत्ताको नेतृत्व गरेर लु भन्नुहोस् आज?
म त अघि नै 20 वर्षसम्मको लागि हाम्रो चाहिँ कार्ययोजना बढ्छ, 20 वर्षको लागि अहिले नै हामी बिगिन विथ इन रिजल्ट,
राष्ट्रसभाले अब 20 वर्षसम्म शासन सत्ता सम्हालिरहन्छ, अब
त्यसको लागि हामी चाहिँ काम चाहिँ गर्नुपर्छ, प्लान चाहिँ गर्नुपर्छ।
त्यो सम्भावना छ।
सम्भावना त हरेक चिजको सम्भावना छ,
भनेको 2 दशकसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले तपाईँ हामीले चर्चा गरे जस्तै चाहिँ नआत्तिकन नमात्तिकन चाहिँ काम गर्ने हो भने, सबै अन्डरस्ट्यान्डिङमा गएर काम गर्ने हो भने 20 वर्ष चाहिँ शासन व्यवस्थाको बागडोर सम्हालेर अगाडि बढ्छ,
सम्हाल्न सकिन्छ र त्यसको लागि चाहिँ एउटा चाहिँ सम्यक पथको अवधारणा ल्याउन सकिन्छ होइन। सम्यक पथको अवधारणा त्यो अब म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रस्तुत पनि गर्छु। त्यो सम्यक पथको अवधारणा हामी ल्यायो भने सम्भव चाहिँ छ, मलाई लाग्छ छ।
त्यो सम्भावना छ। जस्तो अब मधेसको कुरा गर्दाखेरिमा पनि जस्तै कतिपय नाम भन्छ, जस्तो अब अमरीश कुमार सिंह होइन, अब कङ्ग्रेसका सभापति गगन कुमार थापालाई सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4बाट अब लगभग 12,000को डिफ्रेन्सेसमा हराउनु भयो। अब युवामा अब पुरुषोत्तम यादवहरू जस्ता पनि आइसके, बबलु गुप्ताहरू पनि आइसकेका छन्। अब तपाईँ कोशी पारी भए पनि तपाईँ पनि त्यही समुदायलाई रिप्रेजेन्ट पनि गर्नुहुन्छ एक तरिकाले। अब मनिष झा उहाँ त पुरानै हुनुहुन्छ होइन, उहाँ पनि अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो नेताको छवि उहाँले बनाइ पनि सक्नु भएको छ। अब यो यसरी हेर्दाखेरि अब मधेस चाहिँ कसरी समेटिन्छ त? जस्तै मधेसले त ठुलो आशा गरेको छ हेर्नुहोस् कि हाम्रा प्रतिनिधित्व पनि त्यहाँ जान्छन्, प्रधानमन्त्री पनि बालेन शाह हुन्छन्, मन्त्रीहरू को को हुन्छन् भनेर एउटा प्रतीक्षा त गरेर बसिरहेछ, हेरेर बसिरहेछ। अब यसलाई चाहिँ कसरी समेट्नु पर्ला त रासोपाले? अब
तब त अलरेडी समेटिसकेको छ त। पहिला मधेसी पार्टी हुनुभन्दा बढी मधेसी सांसद अहिले बनिसकेका छन् त, र त्यो पनि पढे लेखेको योग्य मान्छे जुन कि मधेसी पार्टीमा कहिले बन्न सक्दैन थियो, अलरेडी समेटिसकेका छ त। समेट्ने कुरै भएर र प्रधानमन्त्री बालेन शाहलाई
बनाउनु नै
त्यहीले गर्दा यो भोट पनि आएको हो कि यति
मधेसी समुदायबाट, मधेस प्रदेशबाट त अझ विशेष।
हो विशेष।
रौतहटको 2 बाहेक लगभग क्लिन स्विप छ। अब एक त्यो धनुषा एकको त अब अदालतमा पर्सि, अब अदालतले के भन्छ त्यो भनेपछि मधेसका जनताहरू खुसी छन्,
तपाईँको अब मधेस र पहाडको कुरो भएन, देश युनाइट कसरी हुने, देश कसरी बनाउने भन्ने कुरो हो र त्यो सँगै मधेस बनेपछि देश पनि बनिहाल्छ अटोमेटिक होइन। त्यो हिसाबले चाहिँ जम्मै अब त अहिले मलाई नै भोट दिँदाखेरि त जाति र धर्मभन्दा, जाति धर्म समुदायभन्दा माथि उठेर मलाई भोट दिया हो नि त, त्यो भनेको त देशको लागि दिया हो नि त। हामीले देशको लागि सोच्नुपर्छ, देशको लागि सोचेपछि त मधेस पहाड हिमाल आफै सोचिहालिन्छ नि त,
त्यो अटोमेटिक नै आइहाल्छ।
अटोमेटिक आउँछ।
हुन्छ, अब दिपकजी तपाईँसँग अहिलेको भनौँ न भर्खर तपाईँ नवनिर्वाचित भएर आउनुभएको छ, पछि पनि कुराकानी गरौँला। अब तपाईँ हाम्रो पार्लियामेन्टमा भेट भइ नै हाल्छ होइन। ल, बेस्ट अफ लक। फेरि पनि अब राम्रोसँग काम गर्नुहोस्, जनताका अपेक्षाहरूलाई चाहिँ मर्न नदिनुहोस्, त्यसको लागि डटेर काम गर्नुहोस्। तपाईँलाई मैले धेरै धेरै शुभकामना भन्छु र यहाँ आउनुभयो, हामी कहाँ आएर कुराकानी भयो, समय दिनुभयो, त्यसको लागि पनि म फेरि धेरै धेरै धन्यवाद भन्छु।
मलाई पनि मौका दिनुभयो त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई र समस्त जनता जनार्दनलाई धन्यवाद र नमन पनि गर्छु।
नमस्कार।
नमस्कार।